हेलो सबैजनालाई स्वागत छ हाम्रो यो अर्को भिडियोमा। हामी धेरै समय पछाडि, म स्पेसल्ली धेरै समय पछाडि यहाँ देखा परेको छु यो भिडियोमा। धेरै अलिकति भिडियोहरू बनाउनलाई पनि अलिक टाइम पाएको थिएन, त्यही भएर आज धेरै समयपछि आउँदैछु। अनि आज चाहिँ यो भिडियोमा चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ आज हाम्रो प्रशंसा दिदीको बर्थडे, त्यही भएर आज हामीलाई प्रशंसा दिदीले पार्टी खुवाउँदै हुनुहुन्छ। त्यही भएर आज चाहिँ हामी के के गर्छौँ तपाईँहरूलाई म सबै देखाउँछु है ल। आज हामी के के गर्छौँ, के के पकाउँछौँ, के के खान्छौँ भनेर हामी भिडियोमा देखाउने छौँ। आजको भिडियो प्रशंसा दिदीको बर्थडे सेलिब्रेसनको भिडियो हुनेछ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि आज चाहिँ हाम्रो चाहिँ मोमो खाने प्लान छ, मोमो। अनि यहाँ मोमो यो तल बन्दा उचालेर देखाइदिएको एकचोटि, खै खोर्सिसकेको छ। यो चाहिँ बन्दा, अनि यो चाहिँ, अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चिन्नुहुन्छ होला। यस्तो हुँदैछ अब यसलाई खोर्सिने। अनि हामीले चाहिँ यो मेवालाई टाँसेर यसरी टाँसेर यस्तो गरेको। अनि यहाँ खोर्सिँदै अहिले अब यसलाई यहाँ यसरी खोर्सेर सबै गरिसक्ने, खोर्सिसक्ने। त्यस पछाडि अरू पनि छ यहाँ सामान। बन्दा यत्रो थियो अनि आधी मात्र हामीले गऱ्यौँ, किन भन्दाखेरि यहाँ अर्को पनि छ। यहाँ यो चाहिँ मासु चिकन, हामी चिकन मोमो मिक्स मोमो खाँदैछौँ। अनि यो चाहिँ चिकनको किमा, यहीँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम चिकनको किमा। यो चाहिँ मासु छानेर किमा बनाएको हो, यो चाहिँ बनाएर लिएर आएको हो। कस्तो टल्क्यो। धमाधम यहाँ घोट्ने कार्यक्रम भइरहेछ। अनि हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ हो। कस्तो अनुभव भइरहेछ आज बुढी हुँदाखेरि? 20 वर्ष बुढी होइन?
दुःख लाग्यो, दुःखी लागिरहेको छ, किनभने म बुढी भइसकेँ नि त अब।
ए हो र। अनि 20 वर्ष बुढी भएर आजदेखि अनि त्यही खुसियालीमा हामी मोमो पकाएर खाने आज। हेर्दै जानु होला है त, हेर्दै जानुहोस् है त हामी के के गर्छौँ। हाम्रो यो बन्दा र मेवा यस्तो भइसक्यो। यहाँ प्याज चाहिँ काट्नु नसकेर यस्तो मात्र यति मात्र गरेर बाँकी छोडाएछ। अब एकछिन अलिक रात गएपछि गर्ने। अदुवा लसुन रेडी गरेको छ, यो किमामा हाल्ने। यस्तो हुँदैछ। अब यो मासुलाई यसलाई यहाँ फ्राई गर्ने, यसलाई यहाँ कराईमा रेडी गर्दै हो। यसलाई पहिले सुरुमा फ्राई गर्ने। अनि यहाँ प्याज रहेको छ, प्याज यसलाई पनि हामी खोर्सिन्छौँ केलाएर। अनि त्यस पछाडि यस्तो यसलाई हामी फेरि मिक्स गर्छौँ। मासुलाई चाहिँ यहाँ यसरी गर्दैछौँ। यसलाई अलिकति तेलमा फ्राई गरेर पकाउने। यस्तो हुँदैछ हाम्रो मासु। अब यसलाई मजाले खराएर पकाउने, किनभने अरूहरूले चाहिँ तपाईँहरूले कतिजनाले त आफ्नो आफ्नो स्टाइल हुन्छ खानालाई चाहिँ, आफ्नो तरिका। प्रायःले चाहिँ यत्तिकै डाइरेक्ट पनि गर्नुहुन्छ, तर मलाई चाहिँ अलिक डाइरेक्ट चाहिँ पाक्दैन कि भन्ने जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि यसो गर भने त ढुक्क हुन्छ नि त, भरे धेरै बेर समय पकाउनु पर्दैन, भित्र मोमोको भित्र डल्लाभित्र पाक्दैन भन्ने डर हुँदैन। त्यो भएकोले गर्दाखेरि यसरी पकाउने सुरुमा काम मजाले यसलाई पानी सुकाएर, अनि पानी पनि निस्किँदैन भरै, मजाले यसरी यसलाई अलिक बेर पकाउने। ल फाइनली हाम्रो यो किमा चाहिँ के अरे मासु चाहिँ पाक्यो, मासु पाक्यो। अब यो चाहिँ अब अहिले पछाडि मोमोमा पकाउँदाखेरि धेरै बेर पकाउनु पर्छ भन्ने छैन। हाम्रो किमा चाहिँ यस्तो भयो, सबै मोले पछाडि यस्तो भएको छ। अब यो किमालाई हामी पिठोमा मोमोको पिठोको रोटी बनाएर हाल्छौँ। यहाँ चाहिँ हाम्रो मैदा छान्ने काम भइरहेछ। अनि यसलाई अब मजाले छानेर यहाँ बेलेर प्लास्टिकमा डल्ला बनाइराख्ने एकछिनको लागि। त्यति फोहोर त छैन होला, त्यही पनि सफा गर्ने। अनि आज यहाँ हामी 2 केजी पिठो अब कति बनाउँछौँ। अब यसलाई हामी बेलेर एकरी छानेर बेल्छौँ, एकरी मुछ्छौँ। अब हामी यो पिठोलाई मुछ्ने छौँ, मजाले मुछेर। अब यसलाई अब मजाले मुछ्ने। ल अघिको हामीले पिठोलाई मुछेर पनि मजाले मजाले मुछेर पनि यहाँ प्लास्टिकमा लगाएका छौँ। अब यो एकछिन 20-25 मिनट यहाँ राखेपछि अनि बेल्नलाई सजिलो हुन्छ। यस्तो भयो पिठो, यहाँभित्र छ है पिठो हजुरहरू। यो चाहिँ यहाँ अब धमाधम बेल्न सुरु भयो। यो हामीले अघि प्लास्टिकमा राखेको, यो राखेपछि चाहिँ अहिले चाहिँ एकदमै बेल्नलाई मिठो भएको छ होला। अनि अहिले यसरी हाम्रो यस्तो हुँदैछ। यहाँ आधी यति बनिसक्यो, यति यो पहिलो भागको यति बनिसक्यो। यस्तो अब हामी बनाउनेछौँ। हामीले यहाँनिर पानी बसाइसकेका छौँ। पानी अब उम्रिन लाग्यो। अब यहाँ हामी लाउँछौँ। अनि यहाँ अचार चाहिँ हाम्रो 2 घन्टा पछाडि यस्तो भएको छ अचार, 2 घन्टामा बनाइसकियो।
अझै सकेर।
अनि यो अचारमा चाहिँ टमाटर अनि बदाम, तिल अनि धनियाँ, लसुन, टिमुर, डल्ले खोर्सानी, अरू के छ
अरू केही छैन होला।
यो लगाएर चाहिँ हामीले अचार बनाएका छौँ। यस्तो भएको छ, बाक्लो छ। अब यसलाई अहिले हामी अलिकति फेरि यो पनि गर्छौँ, यस्तो बाक्लो झान्छौँ, यस्तो बाक्लो छ नि त यो चाहिँ, यस्तो छ है।
जान्छौँ।
यो अचार चाहिँ यस्तो भएको छ। अनि हाम्रो यहाँ मोमो यसरी हामीले पकाएका छौँ। यस्तो छ, यसरी पाक्दैछ, यहाँ पाक्दैछ। यति पाकिसक्यो भने चाहिँ पाकिसक्यो। यति पाक्दैछ। यहाँ 50-60वटा भयो होला, 50वटा पाकिसक्यो। हामी चाहिँ यहाँ अब सबै अघि गरेर पनि पकाइसकेर पनि पस्केर पनि हामीले यी खाइसक्यौँ, आधा उधी त खाइसक्यौँ होइन, तर देखिएन, सबै उयो भयो अँध्यारो। यहाँ धमाधम खाइरहेछन् सबैजना। यसरी कस्तो छ हौ केटाकेटी हो, यस्तो छ, खाइरहेछन्। अनि हाम्रो ममता दिदीलाई चाहिँ कस्तो लागिरहेछ त बर्थडेको मोमो? दामी छ,
मिठो छ हजुर।
यस्तो छ। हामी खान्छौँ है त। म चाहिँ यहाँ खाँदैछु, आधी खाइसक्यो तर आज अझ तर खोर्सानी कम भयो नि, केटा केटीलाई पिरो हुन्छ भनेर थोरै लाउनु खोजेको, थोरै भयो। त्यो करेन्टको उयो कहाँ छ हौ सस? तिमीलाई ठिकै छ पिरो?
मलाई ठिकै छ। किनभने त्यो बिस्कुट भएको।
हाम्रो चाहिँ एउटै मोमो होटलतिर 3टा पाउने जत्रो छ होटलतिर। ल आज यति नै खाएको भिडियो। अब यहाँ थैथप गर्दै खानुपर्ने हुन्छ, त्यही भएर धेरैजना छौँ, त्यही भएर फेरि भेटौँ है त।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Prashansa Didi. Happy birthday to you. May God bless.
Happy birthday to दिदी। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् अनि हजुर जहाँ गए तापनि परम प्रभुले चाहिँ तपाईँलाई सफलता दिनुभएको होस्। Happy birthday to you प्रशंसा दिदी।
Thank you.
ल, हाम्रो आजको बर्थडेको कार्यक्रम पनि सकियो। सबैजना केक सेक खाएर हामी सबै आज बेलुकाको पुरा पार्टी खाएर हामीले अन्तिम गरिसक्यौँ। दुई शब्द भनिदेऊ, के छ तिम्रो बर्थडे सेलिब्रेसन कस्तो भयो?
राम्रो।
कस्तो भयो अरे?
राम्रो।
राम्रो हो नि, राम्रो भयो होइन? ल, जन्मदिनको शुभकामना धेरै धेरै, अलिक बढ्नु पढ्नु होइन?
अब चाहिँ नपढ्ने, पढ्नु चाहिँ पढ्ने तर नपढ्ने।
के छ भने दुई शब्द भनिदेऊ।
अनि केही छैन, म बुढी भएकोमा।
ल, जन्मदिनको उपलक्ष्यमा।
अरू त त्यस्तो केही छैन, म बुढी भएँ भने के हुनु।
ल, त्यसो भएदेखिलाई बुढी भएको उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्दै आजको हाम्रो भिडियो यतिमै अन्त्य गर्नु पर्ला भन्ने लाग्यो। खासमा डान्स गर्ने, नाच्ने, गाउने भन्ने थियो, यो अलिकति टाइम भएन।
टाइम पनि भएन।
अनि त्यो टाइम पछाडिको अर्को कुरा चाहिँ नभन्नु भन्दै हामी आजको भिडियो यति नै अन्त्यम गर्न चाहन्छौँ। बाई।
Bye bye.